कानून मिचेर छात्रवृत्ति, स्वायत्त संस्थामाथिको हस्तक्षेप। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा घाइते भएकी एकता शाहलाई सरकारी खर्चमा एमबीबीएस अध्ययनका लागि छात्रवृत्ति दिने निर्णयपछि चौतर्फी विरोध भइरहेको छ। तर विरोधको केन्द्र एकता शाहले अवसर पाउनु हुँदैन भन्ने होइन। मुख्य प्रश्न हो, के यो निर्णय प्रक्रिया कानुनी र संस्थागत मापदण्ड अनुसार भएको हो? चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षा ऐन 2075 विपरीत मेरिट सूचीमा नपरेकी एक विद्यार्थीलाई छात्रवृत्तिमा एमबीबीएस पढ्न दिने सिफारिस गरेको छ। आयोगको चैत 18 गते बसेको 24औं बैठकले प्रवेश परीक्षामा करिब 7000औं स्थानमा रहेकी शाहलाई छात्रवृत्तिमा भर्ना गर्न प्रस्ताव अघि बढाएको हो, जबकि एमबीबीएसका लागि कुल 2635 सिट मात्र उपलब्ध छन्। सतहमा हेर्दा यो निर्णय राज्यको सहानुभूति जस्तो देखिए पनि गहिराईमा हेर्दा यसले विधिको शासन, मेरिटोक्रेसी र संस्थागत स्वायत्ततामाथि गम्भीर प्रश्न उठाउँछ। निर्णय प्रक्रिया पनि विवादास्पद देखिन्छ। आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री बैठकमा अनुपस्थित थिए। बैठकको एजेन्डा समयमै सदस्यलाई जानकारी गराइएको थिएन। अझ महत्वपूर्ण कुरा, आयोगकै उपाध्यक्षले ऐन विपरीत विषयलाई प्रस्तावका रूपमा अघि सारे र पारित पनि गराए। यसले निर्णय प्रक्रियाको पारदर्शिता र संस्थागत अनुशासन दुवैमाथि प्रश्न उठाएको छ। चिकित्सा शिक्षा ऐनले भर्ना प्रक्रिया स्पष्ट रूपमा मेरिटमा आधारित हुने व्यवस्था गरेको छ। सिट निर्धारण, प्रवेश परीक्षा र म्याचिङ प्रणाली यी सबै चरण कानूनले अनिवार्य गरेको प्रक्रिया हुन्। चालु शैक्षिक सत्रका लागि सिट निर्धारण, परीक्षा र भर्ना प्रक्रिया लगभग पूरा भइसकेको अवस्थामा एक व्यक्तिका लागि अतिरिक्त व्यवस्था गर्नु केवल प्रक्रिया उल्लङ्घन मात्र होइन, प्रणालीमै हस्तक्षेप हो। के राज्यले कुनै एक व्यक्तिका लागि स्थापित नियम बदल्न सक्छ? यदि त्यसो गरिन्छ भने भविष्यमा पनि विभिन्न बहानामा यस्ता अपवादहरू सृजना हुने ढोका खुल्छ। यसले चिकित्सा शिक्षामा पहुँचका आधारमा निर्णय हुने पुरानो विकृतिलाई पुनर्जीवित गर्ने जोखिम बोकेको छ। सिफारिस, सहानुभूति र कानुनी सिमाना। भदौ 23 को आन्दोलनमा घाइते भएकी एकता शाहले प्रतिकूल अवस्थाका बीच प्रवेश परीक्षा दिएकी थिइन् र 57.5% अङ्क ल्याएर उत्तीर्ण भएकी थिइन्। तर मेरिट सूची अनुसार उनी सिटभित्र परिनन्। जाँचबुझ आयोगले उनको अवस्थालाई उल्लेख गर्दै सरकारलाई छात्रवृत्तिमा अध्ययनको व्यवस्था गर्न सिफारिस गरेको थियो। सोही सिफारिसका आधारमा मन्त्री परिषदले आयोगलाई निर्देशन दिएको देखिन्छ। अर्थ मन्त्रालयले समेत आवश्यक बजेट व्यवस्थापनमा सहमति जनाइसकेको थियो। तर जाँचबुझ आयोगको सिफारिस कार्यान्वयन गर्दा पनि कानुनी सीमा उल्लङ्घन गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न यथावत रहन्छ। अबको बाटो कानुन कि हुकुमी शैली? सरकारले निर्णय कार्यान्वयन गर्न चाहेमा दुई विकल्प देखिन्छन्। पहिलो, पहिले नै छनौट भइसकेका विद्यार्थीमध्ये कसैलाई हटाउने। दोस्रो, सिट संख्या थप्ने। दुवै विकल्प कानुनी र व्यावहारिक रूपमा जटिल छन्। योग्य विद्यार्थीको स्थान खोस्नु अन्यायपूर्ण मात्र होइन, कानुनी विवाद निम्त्याउने निश्चित छ। अर्कोतर्फ सिट थप्न आवश्यक प्रक्रिया र समय दुवै पार भइसकेका छन्। त्यसैले वर्तमान निर्णय हुकुमी शैलीको उदाहरण जस्तो देखिन्छ, जहाँ प्रक्रिया भन्दा आदेश हावी हुन्छ। संस्थागत सन्तुलनको प्रश्न। यस प्रकरणमा अर्थ मन्त्रालयको भूमिका समेत प्रश्नको घेरामा परेको छ। जब मूल निर्णय नै कानुनी रूपमा कमजोर देखिन्छ, त्यसलाई आर्थिक समर्थन गर्नु राज्य संयन्त्रभित्रको समन्वय भन्दा पनि दबावको संकेत जस्तो देखिन्छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले समेत यस निर्णयको विरोध गरेका छन्। मेरिट प्रणालीलाई कमजोर बनाउने कुनै पनि हस्तक्षेप दीर्घकालीन रूपमा हानिकारक हुने उनको चेतावनी छ। संवेदनशीलता आवश्यक, तर विधि सम्मत। जेनजी आन्दोलनका घाइतेप्रति राज्य संवेदनशील हुनु आवश्यक छ, तर त्यो संवेदनशीलता विधि मिचेर होइन, वैकल्पिक र कानुनी उपाय मार्फत देखिनुपर्छ, जस्तै विशेष राहत कोष, पुनर्स्थापना कार्यक्रम वा अन्य शैक्षिक अवसरहरू। चिकित्सा शिक्षा जस्तो अत्यन्तै प्रतिस्पर्धी र संवेदनशील क्षेत्रमा नियम तोडेर प्रवेश दिलाउनु तत्कालीन सहानुभूति जस्तो देखिए पनि दीर्घकालीन रूपमा प्रणालीलाई कमजोर बनाउने खतरा रहन्छ। अन्ततः यो प्रकरण केवल एक विद्यार्थीको होइन, यो विधिको शासन र संस्थागत विश्वसनीयताको परीक्षा हो।